ल है ल साथीहरू, म निस्केँ कोठेबारीमा। Hello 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 everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आज तपाईँहरू सामु आएको छु नयाँ भिडियो लिएर। अहिले चाहिँ बिहानको 8:30 भइसक्यो अनि 9 बज्न आँटिसक्यो। अनि हामीले चाहिँ खाना पनि खाइसक्यौँ होइन। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, टक्कसँगले एकदमै बिहानै घाम लागेकोले गर्दा एकदमै ओप्पी लाग्छ मौसम यस्तो चाहिँ मलाई। जाडो महिनामा घाम ताप्नु पाउँदा त सबैलाई मजै लाग्छ होइन। अनि साथीहरू के गर्नु नि हौ, लै लै रुगा मार्कीले सताएर मलाई चाहिँ कति दिनसम्म। अनि यो मेरो सुँगुरको काम पनि अर्पणको पापाले चाहिँ सम्हाल्नु भएको कति दिन अगाडिदेखि। अनि सुँगुर पनि मैले चारो पानी दाना पानी दिएर होला टिलटिल पो बनाइसकेँ त हौ भन्नु हुँदै थियो क्या अघि। अनि सुँगुर हेर्न आएको टिलटिलै भयो त
यो त ठिकै छ, यो र त्यो यो चाहिँ अलिक खतम।
है। यो त ठुलै भइसकेको छ हौ। अनि कति महिनाको भन्नुहुँदै थियो अस्तिको भिडियोमा एकजना हाम्रो भ्युवर्सले, यो 9 महिना लाग्यो होला हौ। यो चाहिँ अस्ति छाटुवा हो के, मतलब अस्ति बेच्दाखेरि 7वटा चाहिँ बेचिसक्यौँ, अनि यता दुईवटा अनि एउटा रहेको थियो, 3टा चाहिँ मसिनो भएको कारणले गर्दा बेचेको थिएन, त्यस कारणले गर्दा हो। अनि अरू त मैले भनिहालेँ खाली खाली छ खोरहरू। अनि यो के कारण खाली खाली भयो भन्ने कुरा पनि मैले अगाडिको भिडियोमा हल्का फुल्का बताएको थिएँ। म कार्टुनै कार्टुनले पो भरेछ त सुँगुर भर्ने ठाउँमा त। अनि यस्तो यस्तै छ साथीहरू। अनि अर्पणको पापाले ड्याङ्की ड्याङ कपी र कलम लिएर चाहिँ त्यहाँ सोहोर्नु हुँदैछ, लेख्नु हुँदैछ। यस्तै छ है हाम्रो जीवनशैली। यहाँ गोबर यसरी उठाउँछौँ अनि एक ठाउँमा स्टोर गर्छौँ। अनि त्यहाँ चाहिँ कुलो बनाएको थियो, अनि कुलो बनाएर तल पानी ट्याङ्क ए के अरे पिसाबहरू जाने पानी जाने चाहिँ पानी ट्याङ्क बनाएको थियो। यति राम्रो खोर त बनायौँ, के गर्नु र साथीहरू। खोर बनाएर अब सुँगुर नै नपाल्ने भन्ने एउटा योजना हुँदैछ। अनि अब के गर्नु, सुँगुरको खोर बनाएको पैसा चाहिँ गयो होइन र के के हो। ल ल दाना पानी खाँदैछ साथीहरू। हामी कतिजनाले भन्नुहुँदै थियो तपाईँको सुँगुर पालन हेरेर मैले पनि बङ्गुर खोर बनाउँदैछु, बङ्गुर हाल्न लागेको, लौ है तपाईँहरूले त छोड्नु आँट्नु भएछ भन्नुहुँदै थियो। के गर्नु यस्तै रहेछ अब है। अब बताइहालेँ अगाडिको भिडियोमा छोड्नुको कारण पनि। ठिकै छ, हजुरहरूले मजाले कन्टिन्यू गर्नु होला। अनि व्यवस्थित तरिकाले गऱ्यो भने राम्रै हुन्छ बङ्गुर पालनमा, किनभने कृषि पेसामा त्यही त हो, निरन्तरता र एकदमै लगनशील भएर काम गऱ्यो भने व्यवस्थित तरिकाले हुन्छ, राम्रै हुन्छ। हामी पनि बङ्गुर पालन पूर्ण रूपमा चट्टै छोडी त सकेको छैन अहिले, छोडे तापनि अब हामी कृषिमै आबद्ध छौँ। अब फुल प्लान्ट पनि कृषिमै पर्छ होइन। अनि त्यस्तै त्यस्तै छ। अनि ल है ल अब यता जाऊँ। अनि कुखुराहरू पनि यत्रो यत्रो भयो साथीहरू। लास्ट टाइम मैले चल्ला लगाएदेखिको भिडियो बनाएको, अहिले त यत्रो यत्रो थुप्रैवटा खाइसक्यौँ। एउटा त बेच्यो पनि पो होला हौ, एउटा त बेच्यो पनि, अनि अरू चाहिँ सबै खायौँ ओऱ्यौँ। यस्तै यस्तै छ हाम्रो। यो लसुनहरू पनि झमझम भइसक्यो, बोडीहरू पनि फुल्न थालिसक्यो, अलिअलि फल पनि पो लाग्न थालिसक्यो त। इस हेर्नुहोस् है, यस्तरी फल पनि लाग्न थाल्यो अलिअलि। समय कति छिटो बित्छ बित्छ नि, लै लै। ए बोडीहरू लाग्दैछ अलिअलि। आफूलाई खानु त प्रशस्तै हुन्छ है। लै लै हाम्रो बारीमा पनि ल स्याराक्की स्याराक सोहोर्नु हुँदैछ। रुगा मार्कीले सताएर साथीहरू ब्याडमिन्टन खेल्न पनि गएको छैन बिहान बिहान। स्वर पनि अलिक सुकेको थियो, अहिले चाहिँ अलिक जाति हुँदैछ मेरो। ल है ल, गम्बुट सम्बुट पनि नलगाई पो केटीहरूले त थालेछन् हौ काम त, गम्बुट सम्बुट पनि नलगाई। हे कोपीको बोटहरू यत्रो यत्रो छ, आलु बारीहरू त्यत्रो त्यत्रो, सागहरू। यसपालि गुन्द्रुक चाहिँ बनाएको छैन, अब गुन्द्रुक अलिक पछि बनाइन्छ होला, धान नै लागेको छैन मजाले, अनि के गुन्द्रुक बनाउनु होइन साथीहरू। यस्तै यस्तै छ। अहिले हामीसँगै रहनु होला, कहाँ कहाँदेखि हेर्नुहुँदैछ। Thanks for watching. हाम्रो भिडियोहरू जे जस्तो भए पनि हेरिदिनु भएको छ, thank you so much है त। एकछिनमा भेटौँला। अलिकति बाहिर म तपाईँहरूलाई देखाउँछु ल अलिकति। अब यतापट्टि चाहिँ म देखाउँदिनँ, यो साइडमा चाहिँ हाम्रो स्कुटर, अलिकति गार्डन पनि देखाइदिइहालौँ।
गार्डन ओभरभ्यू एकदमै बिहान बिहानै यस्तो भइरहेछ गार्डनको ओभरभ्यू। खै के भन्नु र, यस्तो छ है साथीहरू। अनि गोदावरी चाहिँ भक्कु नै फुलेको छ। अनि यसरी राखेको छौँ लथालिङ्ग गार्डन। कतिजनालाई साथीहरूले चाहिँ भन्नु होला खै त लथालिङ्ग झ्यापझुरुप छ त जताभावी प्लान्टहरू भन्नु होला। हामीले चाहिँ नयाँलाई थाहा हुँदैन नि त, हामीले चाहिँ अलिकति फुल प्लान्टको बिजनेस स्टार्ट गरेकोले अहिले म्यानेजमेन्ट गरिसकेको छैन कि, अनि त्यही भएर यसरी जताभावी राखेको छ क्या यो हाम्रो पश्चिम साइडको एरियामा। त्यही भएर अलिकति चाहिँ बताइदिइहालेको, अहिले देखाउँदिनँ, तलैसम्म चाहिँ लाँदिनँ। अनि अब कहिलेसम्म म्यानेजमेन्ट गरिसक्नुपर्ने हो थाहा छैन साथीहरू। हो कति काम छ काम। बङ्गुर पालनमा चाहिँ साथीहरू बिहान र बेलुका काम गरे अलिक भइ नै हाल्छ होइन। बिहान र बेलुका अलिकति एक दुई घन्टा एक दुई घन्टा टाइम दियो भने यो फुल प्लान्टमा चाहिँ फेरि हर हमेसा काम भइरहन्छ नि त, रिपोर्टिङको, कटिङको, अनि कुन फुललाई पानी हाल्नुपर्ने कुनलाई नहाल्नुपर्ने, त्यस्तो त्यस्तै। उयो सानो कटेरा देखेको टिनको चाहिँ त्यहाँ पर घर बन्दै गरेको सामान राखेको। अस्ति लास्ट टाइम मैले यहाँनिर हाम्रो अब जोतेकै मामुले यहाँ पनि अब सब्जीहरू रोप्न आँट्नु हुँदैछ भनेको थिएँ नि। हेर्नुहोस् त कति छिटो समय बित्दो रहेछ। यहाँ मुलाको बिउहरू यसरी ट्यास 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 छरिदिनु भएको, पलाउन थालिसक्यो। त्यो सागहरू पनि रोपिदिनु भएको पलाउन थालिसक्यो। यो त बाँझो बाँझोमा थियो, ढुङ्गै ढुङ्गा थियो, अझै पनि ढुङ्गै ढुङ्गा छ। यो बारी बनि नै सकेको छैन क्या, र पनि यसरी उम्रिँदैछ। समय परेपछि चाहिँ जस्तोसुकै ढुङ्गेनी जमिनमा पनि यसरी फल आउँदो रहेछ। तर अहिले फल दिन्छ कि दिँदैन त्यो चाहिँ पछि हेर्नै बाँकी छ। ओ परसम्म छ। यहाँनिर अब मामुले सब्जी लगाएर लटरम्म फलाउनुहुन्छ है साथीहरू, अनि पछि खानुपर्छ है त, कति खाने हो सागसब्जी। यस्तो यस्तै छ, अलिकति देखाइदिनु मन लागेर क्या, अस्ति नै खन्दै यहाँ बारी बनाउँदै गरेको भनेर बताएको थिएँ नि त मैले, जोतेर ट्र्याक्टरले जोतेर। अनि त्यस्तो अब यहाँ अलिक भइसकेपछि चाहिँ राम्रो देखिन्छ। यस्तो यस्तो छ। यताबाट उता गएर देखाइदिउँ। यता लै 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 लै। यता हाम्रो छिमेकी भाउजूहरूको घर भइहाल्यो, त्यता हाम्रो घर भइहाल्यो। अनि यता पनि हाम्रो छिमेकी भाउजूहरूकै लिम्बूहरूकै घर हो। यहाँ पनि भित्र दामी छ गार्डनहरू, सबै अर्ग्यानिक कुराहरू, माछा पोखरीदेखि लिएर कुखुरादेखि लिएर सबै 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 भएको ठाउँ छ साथीहरू। अब म फेरि त्यतैतिर गएँ, अब भरे फेरि भेटौँला है त साथीहरू, हामीसँगै रहनुहोला। ल है साथीहरू, अब चाहिँ हामी एकछिन बाहिर निस्किनु आँटेको होइन। मामु त्यता हुनुहुन्छ ज्याक घुमाउँदै, अर्पणको पापा अनि म, हामी चाहिँ एकछिन बजार जान लागिरहेको। के कारणले भन्दाखेरि अब हामी एउटा वासिङ मसिन किन्नु आँटेको, जाडोले लुगा धुन गाह्रो पर्ने अवस्था आयो साथीहरू। अर्पणको पापाले त उहिले किनौँ भनेको होइन, मैले चाहिँ आ होस् है लुगै धेर छैन, केटाकेटी पनि त्यति छैन, के को खाँचो पर्दैन भनेर मैले चाहिँ नकिनेर यत्रो समय बसिरहेको। अनि लु जाडो लागेपछि चाहिँ अर्पणको पापाले नै ढिट गर्नु भएर हुँदैन, लु किन्नै पर्छ भनेर चाहिँ अब हामी जान आँटेको। तल हामी जान्छौँ होला सिजी सोरुमतिर, त्यतैतिर भेटौँला है त साथीहरू। अहिले चाहिँ हामी सिजी डिजिटल आइपुग्यौँ। यहाँदेखि नै हामीले सबै मसिनरी चिजहरू चाहिँ किनेको होइन। अनि हामीभित्र अर्पणको पापाले चाहिँ हेर्नु हुँदैछ। यस्तो छ यहाँ चाहिँ टिभीदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ पाउँछ होइन। इलेक्ट्रोनिक जग, फ्रिजदेखि लिएर हरेक कुरा चाहिँ यहाँ पाउँछ। अनि हामीले धेरै कुराहरू यहाँदेखि नै किनेको छौँ। वासिङ मसिनहरू चाहिँ यता रहेछ,
हजुरलाई यो
यस्तो यस्तो छ होइन यतातिर।
यो चाहिँ खालि वासरवाला मात्रै हो, यसमा हजुरले 2% ड्राई पाउनुहुन्छ। अनि यो चाहिँ हजुरलाई वासर ड्रायर हो, यो चाहिँ हजुरलाई 100% ड्राई गर्छ। यसमा चाहिँ यो 8x6 भनिन्छ यो होइन। 110 छ।
फाइनली एलजी, सिजी अनि विभिन्न ब्रान्डको हेरेर हामीले चाहिँ यो वाला चाहिँ लानु लागेको। यो वाला यसको चाहिँ प्राइस, ए यो वाला भनेछु हौ, यो वाला पो त। यसको प्राइस चाहिँ यति रहेछ, तर डिस्काउन्ट हुन्छ, विथ डिस्काउन्ट। साथीहरू हामीले चाहिँ अघि आइसक्यौँ घरमा, अनि हाम्रो सामान आइपुग्यो, वासिङ मसिन। अनि अहिले चाहिँ म अक्सालाई नुहाइदिँदै थिएँ, नुहाइधुवाइ गरिदिँदै थिएँ। अनि माथि छतमा घाम ताप्दै ल है ल आइपुग्यो। अनि यता चाहिँ म छु, रुगामार्की अझै निको भइसकेको छैन, बोकेर ल्याउनु हुँदैछ उकालो। मौसम चाहिँ यस्तो छ नि लै लै अहिलेको, हेर्दा हेर्दै त्यो घर पनि बनिसक्यो। हेर्नुहोस् त साथीहरू, ऊ माया घर नेपाल पनि यस्तो बनिसक्यो, त्यो पहेँलो कलर भएको। ओके छ त साथीहरू, अब म फेरि यहाँ फिटसिटहरू के के गर्छन् होला, म चाहिँ लागेँ अक्सरलाई नुहाइदिनलाई आज फेरि। यो चाहिँ हाम्रो अब यहाँ जडान गर्न आउनुभएको छ टेक्निसियनहरू। अब खनाइसक्यो यतापट्टि त। ल है ल साथीहरू, अहिले चाहिँ बेलुकीको 5:30 भइसक्यो। अब 5:30 बजे नै हेर्नुहोस् त, अहिले त झिमिक्क रात पर्दो रहेछ। अनि आजको दिउँसोको हल्का फुल्का देखाएँ मैले, तर धेरै चाहिँ देखाइनँ साथीहरू। अनि हामीले त्यो वासिङ मसिनहरू लिएर जडान सडान पनि गरिसक्यो। अनि आज चाहिँ यो हाम्रो सब गार्डनमा थुप्रै के अरे कस्टमरहरू पनि आउनुभएको थियो फुल प्लान्ट किन्नलाई। अनि फुल प्लान्टहरू धेरै नै किनेर लानुभयो, तिनीहरू पनि मैले खिचिनँ, ठाडो ठाडो तरिकाले खिचेको रहेछु, फेसबुकमा लगाउने खालको, लाम्चो खालको चाहिँ खिच्नै बिर्सिहालेँ अब कामको सुरमा होइन। अनि जे होस् आज सब गार्डनमा नि राम्रै बिजनेस भयो, अनि खुसी खुसी म पनि। अनि यता अर्पणको पापाले नि बेलुकीको पानीहरू लाउनु हुँदैछ फुलमा। अब फुल प्लान्टहरूलाई कुनलाई लाउने कुनलाई नलाउने हुन्छ नि त, पानीहरू हेरी हेरी गर्नु पर्यो। अनि लाउनु हुँदैछ बाहिरतिर पनि यताबाट। ओके छ त साथीहरू। अनि हाम्रो खानासाना पनि रेडी भइसकेको छ, पाकिसकेको छ। अब हामी यति गरिसकेर भित्र पसेर हातमुख धोएर लुगासुगा फेर्छौँ, त्यस पछाडि हामी खाना खान्छौँ, त्यस पछाडि आजको दिन पनि सकिन्छ साथीहरू। अब दिनभरिमा त धेरै नै कामकाजहरू गरिन्छ, त्यही पनि भिडियोहरू बनाउँदा त लामो हुन जान्छ नि त, त्यही भएर छोटो छोटो भिडियो बनाउँदैछु म। Thanks for watching, सबैलाई धन्यवाद फेरि पनि नयाँ पुरानो भ्युवर्स साथीहरूलाई, अनि नयाँ नयाँ साथीहरू जोडिनु भएकोमा thank you so much. अनि welcome to our channel है। अनि यसरी नै साथ र सपोर्ट दिनु होला। ओके छ त साथीहरू, आजलाई यति नै। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नु होला। Bye bye everyone.